पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा निकुञ्ज अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पाहुनाका लागि खाना र बासको व्यवस्थापन गर्न यहाँ सुनाखरी मध्यवर्ती होमस्टेको नाममा 15वटा होमस्टे सञ्चालनमा छन्, जसको व्यवस्थापन सुनाखरी मध्यवर्ती होमस्टे गाउँ समितिले गर्छ। 2073 सालदेखि सञ्चालनमा आएको यो होमस्टेमा सुरुका वर्षहरूमा खासै पाहुना नआए पनि पछिल्ला वर्षमा वार्षिक 5देखि 6 हजार पाहुना खाना र बास बस्न आउने गरेका छन्। पर्सा राष्ट्रिय निकुञ्जको सुनाखरी मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत स्थापना भएको यो होमस्टेमा आन्तरिक पर्यटकहरूको चहलपहल बढेसँगै होमस्टे चलाउने 15 घरधुरीले प्रत्यक्ष रोजगारी पाएका छन्। यसका सञ्चालकहरू घरको कामकाज गर्दै पाहुनाको सत्कारबाट मात्रै वार्षिक 1.5देखि 2 लाख रुपैयाँसम्म आम्दानी गर्न सफल भएका छन्। यस गाउँमा पर्यटक र वन्यजन्तु रमाउने पोखरी निर्माण गरिएको छ भने पर्यटकलाई जङ्गली सफारी गराउन प्रदेश सरकारले अनुदानमा एउटा गाडी समेत उपलब्ध गराएको छ। पहिला जङ्गली जनावरले निकै दुःख दिने गरेको यो गाउँका स्थानीय यति बेला जङ्गली जनावर गाउँतिर देखा पर्दा खुसी हुन्छन्।